हामी राजदरबार सङ्ग्रहालय घुमेर फर्किँदैछौँ। देख्नुभयो बुवाहरूले यहाँका कुराहरू देख्नुभयो होइन, बाहिर घुम्दैछौँ। धुलाधुली सबै घुम्यो हेऱ्यो,
सम्पूर्ण हेर्नुपर्ने कुराहरू सबै हेरियो।
अलि साह्रो हुनु ल।
ल।
235 वर्षको इतिहास बोकेको होइन,
400 राणाजीहरू
पृथ्वीनारायण शाहभन्दा पछाडि पनि अगाडि पनि अब नरभूपाल शाह, द्रव्य शाह होइन, इतिहास बोकेको इतिहासलाई पर्लक्क पल्टाइदिए।
आज त्यहाँ गएर हेर्दा अचम्म एउटा एक प्रकारको चाहिँ बाघ बस्ने ओढार मात्रै भयो। हेर्दा चाहिँ रमाइलो होइन, नरमाइलो लाग्ने खालको देखिन्छ।
अनुभव गर्नु पर्यो सबै थोक, रमाइला नरमाइला होइन, जीवनका पक्षहरू हुन् नि त, पाटाहरू हुन्।
पाटा।
राम्रै राम्रो खुसी खुसी मात्रै लिन्छु भन्दा नपाइने।
त्यहाँ नै छैन नि त्यस्तो, सबै छान्नु पर्ने अवस्थामा त किन चाहिँ यस्तो ध्वस्त भयो त भनेर हेर्दा ध्वस्त गर्नुपर्ने कारण नै देखिँदैन। किनभने यस्तो अहिलेको नेताले जस्तो मोज मस्ती गरेर त्यहाँ खान्थे भने राजाहरूले यो देशमा चाहिँ आफ्नो सुखशैल अचम्म देख्न सकिन्थ्यो। खोइ त केही त रहेनछ।
यहाँ गणतन्त्र स्मारक बनाएछ, राजदरबारलाई मिचेर गणतन्त्र स्मारक बनाएछ।
बनाइदियो।
अर्को जग्गा लिनै नसकेर यहीँ मिचेछन्।
त्यसैलाई कसैको पौरखमा चाहिँ ऊ आफू राज गरेर बस्ने, किन चाहिँ उसलाई चाहिँ किन त्यो लिनु, आफै आफ्नो तयारी गर्नु नि।
होइन, अब आफू कुद्न नसकेपछि छिर्के लाउने हो,
अर्कोलाई छिर्के ल्याएर अब
अर्को ठाउँै भेटेनन् उनीहरूले। हो, यहाँनिर खोलो छ, यहाँनिर यहाँभन्दा बाहिर खोलो छ क्या, यहाँ त्यहाँदेखि भित्र घुसाएको खोलो, त्यहाँनिर खोलो छ, त्यहाँ सानो सानो त्यहाँ कलभर्ट बनाएको छ, त्यहाँ छ, त्यहाँदेखि घुसाइदियो भित्र।
ए यो कलबटाउँदा जग्गा सानो भएको चाहिँ त्यही रहेछ। त्यति बेला
जस जिल्लाको नाम अञ्चलको नाम राखेर कोठाको नाम
कोठै पछि।
समेट्न खोजेको छ धेरै कुरा।
बिहान त्यो दमाईलाई भेट्यो भेटिएन?
भेटेर भनेको छ, हुन्छ चाहिँ भनेको छ, के गर्छ।
ए के भन्थ्यो?
आजले सक्दैन होला, काटेको छैन।
किन सकिँदैन हौ चाहँदाखेरि त्यो उसलाई कति बेर लाउँछ। काटिसकेको त ढ्वारका झ्वार जाने बुहारीले सिहालिदिएर चाहिँ उसको काम काट्ने, बुढी टाँक लाउने, तुना लाउने विभाग छ नि आफ्नो।
अलिकति पैसा सार्नु पर्थ्यो। भोलि हिँड्ने केटाहरूलाई सबै 20 रुपियाँ दिनुपर्ने पैसा।
त्यो साट
पैसा फेरि।
कहिले साट्छ भने त्यो फोन गर्नु नातिनीलाई, त्यो उ गर्ने पैसा बुझाएर बिल उ गर्नु त्यहाँ पैसा पठाइदिए त भन्थ्यो।
नानी पनि पैसा कमाउँछ पो त।
को चाहिँ?
नानी हाम्रो छोरी पूजा गरेर कमाउँछ नि।
ए अँ अँ त्यो लाइन लगाइदिएको छ, यसरी गर्नुपर्ने रहेछ भने अब हुँदै जान्छ, उसलाई चेतना बढ्दै जान्छ।
अनि उसलाई चाहिँ खनखाँचो त टर्यो नि त, उसलाई खाजा खाने पैसा माग्नु परेन, केही परेन आदि इत्यादि कुराहरू यसरी गर्नु पर्दो रहेछ भन्ने बानी बस्दै गयो। आफ्नो आफ्नो पैसा चलाउनु पर्छ भन्ने कुरो बानी बस्दै गयो। योगेन्द्रले कति जम्मा गरिरहेछ यता व्यवहार देखाउँदैन होला नि त्यति, होइन?
देखाउँदैन।
देखाएकै छैन, बुझिकन छैन व्यवहारले। तिमीहरू कहाँसम्म गयो, के गर्यो, आखिर त म बडाउ त उत्तिकै होइन र, उसले त्यो सोधेकै छैन। यसो लाग्यो यसो गरौँ भनेर उसले माइलाले चाहिँ गोप्य बुढीबाट पनि नदेखाइकन एकान्त आएर यसलाई 2000 रुपियाँ दियो अस्ति साइलाको छोरा माइलाले।
ए
म हेरिरहेको छु, त्यसले त्यो दबाई सबाई किन्न के गर्ने यो बुझ्दैछ। पैसा त्यही 5000 हो नि मैले ल्याएको, म त असत्य बोल्दिनँ नि कहीँ पनि, मसँग गोप्य अपराध पनि छैन, मैले गोप्य गर्नु पनि छैन। पैसै नभइकन चाहिँ त बुद्धि नभएको मर्छस् भन्छन् भने त्यो मर्नु पनि पर्छ, तर म पैसा चाहिँ त्यसरी लुकाएर अरू छोराछोरीलाई कसैलाई गोप्य गर्दै गर्दिनँ। अनि उसले दियो, साइलाले चाहिँ नि अब के गर्छौ कसरी आइरहेछौ त्यो सोधेन, ठ्याक्कै सोधेन। यहाँ सोधेन, योगेन्द्रले पनि अहिलेसम्म सोधेको छैन नि त, त्यो बुहारीले पनि सोधेको छैन है केही। अब यो चाहिँ भन बुवालाई त्यो दौरा चाहिँ लाएर पठाउन पाए हुन्थ्यो भनेर बुहारीको कुरो मैले सुनेँ। अनि त्यहाँ छैन, यो विचारै रहेछ नि सबै कुरो भगवान्ले दिएको, उसलाई विचारैले त त्यहाँ पुर्यायो त्यो शब्द आयो। नभए त्यो उसले कहाँबाट चाहिँ सम्झिनु,
फलफुलमा यसो हेरेर रोकै
किन
चौसुरालाई किन्दा सुविधा हुन्छ कि।
कहाँ घर जान? ल
त्यहाँ मैले सम्झेको छु एक ठाउँमा,
त्यो दबाई पनि किन्नु छ,
कुन दबाई
एउटा सेतो गोली छ नि त त्यहाँ,
अनि सक्यो?
सकिएर त भने त
दुई प्याकेट छ त सेतो गोली त।
भो न भो त म जान्दछु नि त्यो कुरो, किन डिपी गर्नु?
कुन त लु हेर्नु त।
ऊ छ, म लगाइहाल्छु त्यो दबाई।
त्यहाँ अहिले निस्किनु अहिले त्यो ठ्याक्कै चाहिने दबाई चाहिँ बाहिर निकाल्नु छ। त्यहाँ नजिकै छ एउटा भाइ साथी, त्यहाँ सोध्नु होला।
ल ल
भाटभटेनि भन्ने ठाउँ आइपुग्यो।
ए
भाटभटेनि सुपर मार्केटको मेन ब्रान्च, पहिलो पसल भएको ठाउँ आइयो। त्यहाँनिर यसो चढ्ने हेर्ने रमित हेर्ने, अनि यो बनाउँदै परेछ नि त्यहाँ त।
के हो यो? त्यो के अघि यहीँ हाल्ने होइन र, यहीँ हाल्ने
यो
त्यो किन हुन्छ? यो चाहिँ कहाँ हुन्छ त ले होला हौ, त्यो उसले बनाउँछ हेर्छ, त्यो आफै हेरिहाल्छ नि त।
अन्डरग्राउन्ड छ कहाँबाट?
अन्डरग्राउन्ड।
ए मान्छे ओह्राल्ने यहाँ मात्रै हो?
अँ, प्याक भयो क्या, त्यसले प्याक हुन्छ अहिले, ठाउँै छैन।
ए त्यो माथि चाहिँ चलाएको छैन अहिले?
ऊ यता बनाउँदैछ, खोल्दैछ अन्डरग्राउन्ड, ऊ काम भइरहेको।
त्यो माथि लाने थियो नि, माथि लाने।
अँ, अन्डरग्राउन्ड भइरहेको नि त यता, अनि जानै मिलेन नि उता, खाल्टो छ अनि।
ए भनेपछि उता यहाँ ओर्लिनु त, म उताबाट हिँडेर आउँछु। यहाँ ओर्लिनु त त्यहाँ एकछिन ल, म खोल्छु। अब
ल कहाँ राख्ने, गाडी राख्ने कि?
तपाईँ यहीँ उभिनु, म राखेर आउँछु।
ल
भाटभटेनि सुपरमार्केट लिफ्ट चढाउने यहाँ तपाईँहरूलाई। ओर्लिनु त लिफ्ट चढाउने यहाँ।
किन चढाइरहने?
ओर्लिनु न, यहाँ हेर्ने रमित हेर्ने ठाउँ छ क्या यहाँ?
ए पैसा तिर्नुपर्छ पर्दैन?
पर्दैन पर्दैन,
ए त्यसो भए पैसा तिर्ने ठाउँमा त ठ्याक्कै जग्गा हो अब पैसा।
होइन दुई किसिमको छ त्यहाँ।
ल पैसा दिएँ भने
एउटा यो सिधा माथि जान्छ, एउटा सिँढी खालको छ, म त्यो देखाउँछु। कम हिँड्ने खालको अब देखाउने अब। ले ए म त्यहीँ राख्नु? अन्डरग्राउन्ड पनि छ भनेको न एकछिन ल।
ल हाल्नुहोस् अब त्यहीँ अन्डरग्राउन्ड जानु परेन। ल भाटभटेनि सुपर मार्केटमा बुवा आमालाई ल्याइयो। अब यहाँनिर ले ल
त्यो बिल पनि जाँदो रहेछ पखमा, त्यहाँ आमा गइरहेछ।
के लिन जानु? यहाँ किन्ने होइन नि त, यहाँ किन्ने होइन थियो नि त, यहाँ त धेरै महँगो पर्छ नि त।
सन्तोला हो, यहाँ
यहाँबाट भित्र छिर्न जाने।
99।
ल यहाँनिर बिस्तारै गएर हेर्ने, म त टेक्ने टेक्ने आफै लान्छ, त्यो टेक्नु हो। जानु जानु, बस हिँड्नु परेन, हिँड्नु पर्दैन, त्यहीँ बसिरहने बसिरहने। ए बस एकछिन है, एकछिन यता, ठिक छ।
समाइरहँदा त्यो घुम्छ।
यता आउनु त, यता आउनु त, यहाँनिर जस्तो यहाँ आइहाल्नु है, हो त्यहाँ आउनु, बिस्तारै आउनु, तलमाथि भयो होइन।
तलमाथि
ल अब आफै जान्छ, आफै जान्छ, गइरहेछ, माथि जानु परेन। आफै लान्छ है।
यो काङ्ग्रा घुमाइरहेको
बिस्तारै हिँड्दैछ अब त।
घुमाइरहेको
ऊ त्यो उहाँ गयो हेर्नु त उहाँ, हो ठक्क दुइटा खुट्टा टेक्ने, उसले आफै लान्छ त्यहाँ, केही गर्नु परेन। बुझाउँ त, बस बस भेकी भइहाल्यो नि अब है। ले अलि अप्ठ्यारो भयो नि, बिस्तारै होइन यहाँबाट अब बिस्तारै चल्दैछ यो होइन, यो बिस्तारै हुँदा सजिलो पनि हुन्छ।
घुमिदिएर
ल त बानी भयो नि त, अब बानी भयो, आफै ल्याउँदैछ माथि। अब यहाँभित्र जाँदाखेरि हिँड्नु अलिकति आउनु, बिस्तारै आउनु। अब बानी भयो, बस। ल ल बुवाहरूले हेर्दै हुनुहुन्छ यो पनि भाटभटेनि सुपर मार्केटको माथिको। ले हेर्दै हेर्दै आउनु, सब सेटहरू बिक्रीका लागि राखेको, कुन कुनको कति कति दाम सबै लेखेको छ यहाँ।
त्यो चिज यो चिज मलाई मन पऱ्यो पठाइदियो भन्नु।
भन्नु, किनेर लिएर जाँदा बोकेर हालेर जाँदा पनि भयो, ठुल्ठुलो सामान छ भने घरमा पुर्याइदिनु भने घरमा पुर्याइदिन्छ, ठेगाना दिने। 50% डिस्काउन्ट अरे। यो कसरी यहाँ यस्तो भइरहेछ? ए उता स्टोरभित्र जानु। लु निस्क्यो।
के पर्थ्यो?
त्यो उताबाट आउने चाहिँ।
ए थाहा भयो। कुन चाहिँ हो? 43 भनेको यो हो, 043। धन्यवाद। युरिभेट,
अर्कै औषधि एउटा सकिया छ, त्यही लिउँ कति पर्दो रहेछ।
यही युरिभेट भन्ने यो
अँ
ए सक्यो, अघि बिहान साथी सक्यो, अब भरे बेलुकालाई छैन, त्यसलाई त धेरै पर्दैन यसो त।
गरौँ त नि।
युरिभेट त्यहाँ देखाउँछु म अब। ल, भाटभटेनीबाट हामी निस्क्यौँ। अब निस्किँदाखेरि यतैबाट निस्किने हो कि कताबाट निस्किने हो? यसो
यसो कता राखेको छु गाडी।
गाडी राखेको ठाउँ यहीँ हो।
ए
राखेको चाहिँ यो निस्किने यताबाट, ए उताबाट हो। यहीँबाट पाइन्छ। अब यहाँबाट निस्किएपछि भाटभटेनि मन्दिर, यो चाहिँ सुरुको ब्रान्च हो। हामी निस्क्यौँ।
त्यत्रो खर्च गरेर कहाँबाट आएर कसले तयार गर्यो व्यक्ति, एउटा व्यक्तिले।
खोटाङको गुरुङ, मिनबहादुर गुरुङ, अस्ति भर्खर 10 रोपनी जग्गा दान दिएको अरे भनेर भन्थ्यो नि, यही मान्छे हो।
ए यसैले केबी बालाई।
केपी बाको पार्टीलाई। अनि यसरी दान भनेको घुस हो के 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 भनेर आयो। मन्दिरको नाम यही हो, भाटभटेनि मन्दिर।
ए ए
ए
भाट र भटेनी भनेर श्रीमान श्रीमतीको नाममा पहिलाका अब यहाँका स्थानीय।
गुरुङले भाटभटेनि श्रीमान श्रीमती गुरुङको त त्यसो भनिँदैन।
जय होस्।
नमस्कार हजुर,
नमस्ते नमस्ते।
के छ
नारायण नारायण नारायण।
त्यो छ, त्यो पत्ता युरिभेट
आरामै छ रुई, आराम।
सब ठिक छन्। त्यस्तै
यो मलाई
एन्टिबायोटिक दिएर रहेछ।
हजुर, यो के को लागि हो?
कति पैसा?
म पछि हाल्छु
पिसाबभरि इन्फेक्सन यस्तो के
हजुर, पिसाब।
इसेवामा हाल्छु ल।
हुन्छ।
म यसो म त्यही माग्छु, मागिहाल्छु ल। जय होस्।
नारायण।
ल ल, मेरो इष्ट हो,
ए यो यति पैसा पनि भनेन नि।
ए
बनेन ल,
ए
मैले कति दिउँ भनेकै हो।
ठिकै छ।
यो त्यहाँ हाल्छ, यो गोलीमा फरक पऱ्यो तर कम्पनी फरक पऱ्यो होला यसमा पिसाबमा इन्फेक्सन भयो।
हाम्रो पहिला अफिस यहाँ थियो नि त, यहाँ यो दुई तला माथि।
ए
अनि यो अब 5-7 वर्ष बसेको, अनि यहाँ त गाउँ हो नि हाम्रो। अनि
गाउँ हो नि, ठिकै हो। बसेपछि अब फेरि अब यस्तो हुन्छ, यो पेसा अलिकति चाहिँ दर्शनीय हो नि त,
धेरै मान्छे चिन्ने पेसा हो नि त हाम्रो।
हो त। के हो कसको हो?
सामान किनेको।
ए बिल यो उ गर्नु पर्यो।
ए त्यहाँको अहिलेको यहाँबाट जाँदा हुँदैन। हामी अब यहाँ भाटभटेनि सुपर मार्केटबाट अगाडि लागेर बालुवाटार पुग्न लाग्यौँ।
टार पुग्न लाग्यो कोही विषय।
बालुवाटार प्रधानमन्त्री क्वार्टर पुग्न आँट्यौँ।
ए
राष्ट्र ब्याङ्कको अगाडि राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय छ यहाँ, नेपाल राष्ट्र ब्याङ्क। यो चाहिँ नोट छाप्ने
होइन, हाम्रो साइला घर नजिक पो छौँ त्यसमा त।
होइन। वा त अर्को साइला बुवाको चाहिँ केपी बाको आफ्नो व्यक्तिगत घर, यो चाहिँ प्रधानमन्त्री जो हुन्छ त्यो मान्छे बस्ने घर।
हो ला। ए बस्ने घर
केपी बा हुन्जेली मात्रै यहाँ बस्ने हो, त्यहाँ सकेपछि त निस्किहाल्नुहुन्छ। ल, नेपाल राष्ट्र ब्याङ्कको ठ्याक्कै मूल गेट कटेर हामी अगाडि लाग्यौँ।
अनि त्यो पद हुन्छ नि।
अनि
छोरी घर पुर्याएन यसपालि हामीलाई साइलाले
कसले छोरीको घर लाँदा भतिजाको काम लानु पऱ्यो, अनि उसको मान्छे आउने भन्थ्यो फेरि।
यो अब केपी बाको अहिलेको प्रधानमन्त्रीको मूल गेट।
आएको आए।
ल यिनले चाहिँ ज्यान छोडेर चाहिँ हाम फालेर भए पनि यति कमाए बदमासी गरेर।
अनि अब हामी रसियन एम्बेसी हुँदै निस्किँदैछौँ। ल,
हिजो हामी गएको ठाउँ हो त यो बडा आउनु र
को बारेमा?
अर्कोको ससुरालीको।
हिजो यो बिचमा छ, यो त्यो छेउतिर हो, भित्तातिर हो त।
ए यो कता, यो कहाँ म त माथि
ए
हामी यो बाटो अस्ति एक दिन चाहिँ हिँडे जस्तो लाग्छ, एकपटक मात्रै हिँडे जस्तो लाग्छ कतै गएर आउँदा।
होला।
होला कि
कहाँ घर हामी यता त त्यही अस्पताल आउँदा कहाँ धेर आइरह्यौँ।
हामी यहाँनिर अब बिहान हिँडेको बाटोको नजिक आउँछौँ। बिहान हामी यताबाट आएनौँ, हिजो उहाँ जीवनारायण कर्सापकोमा जाँदाखेरि चाहिँ त्यहाँ माथिबाट हिँड्यौँ। राष्ट्रपति भवन, टिचिङ अस्पतालको छेउबाट हिँडेको हो नि त हिजो। त्यता निस्किँदैछौँ अब हामी, त्यहाँ निस्किन्छौँ।
ए
अब यहाँ जाम लागेछ,
सिँढीबाट जाने चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ क्या।
अप्ठ्यारो अप्ठ्यारो।
पाइला सार्नुपर्छ त, छ नि हामीलाई त हिँड्न त, हिँड्न त पाइला सार्नै पर्छ। अब पाइला सारिँदो रहेछ झनै त्यो हात चाहिँ ढिलो होला जस्तो हुँदो रहेछ।
झन् सिपले खाइयो।
बानी हुँदैन। अस्ति आमा त्यहाँ चढाउनु है भनेको थिएँ नि मैले अर्को ठाउँमा, यस्तै पसल थियो नि। उहाँ आफू पनि बुढेसकालमा मान्छे होइन, ल हट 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 भन्नु पर्यो।
हो त।
अब यहाँ टिचिङ अस्पतालको अगाडि आयौँ हामी। अब
ए कुन चाहिँ?
यहाँभित्र एउटा कान्ति बाल अस्पताल भन्ने छ, यो भित्रपट्टि हो। अनि ठ्याक्कै अगाडिपट्टि चाहिँ टिचिङ अस्पताल।
पाथिभरामा सिँढीबाट जाने कि त्यसरी तलबाट जाने भनेर त्यहाँ कुरा भयो। आमा यहाँ उभिनु है मात्रै भन्नु त नातिलाई अघि माथि पुऱ्याइसकेछ। अनि ओर्लिँदा पनि त्यसै गरौँ, यहाँ उभिनु है भन्छ, अनि सरक्क तल सार्छ, उभिनु है भनिसक्दा माथि पुऱ्याउँछ। ल त ठिकै हो, तल यो पनि ख्याकै भइसक्छ भने बिमारी भएको होला है।
यो ठ्याक्कै टिचिङ अस्पताल चाहिँ यो अहिले कटो।
ए
अनि अब ठ्याक्कै राजा ज्ञानेन्द्रको अहिलेको बस्ने वासस्थान आउँदैछ, त्यो चाहिँ निर्मल निवास।
पुरानो पहिलो उनीहरूको पुरानो घर।
अहिले पनि यहीँ बस्छन्,
ए
उनको आफ्नो व्यक्तिगत।
त्यति बेला चाहिँ उनीहरूका छोराहरू अंश गरेर अलग अलग राखेका।
यो निर्मल निवास ठ्याक्कै अब सुरु भयो, यहाँदेखि सुरु भयो उनको कम्पाउन्ड दाहिनेपट्टि फराकिलो ठाउँ छ यत्रो। यो पनि अहिले दरबार जत्रो छ नि यो कहाँ।
दरबारै हो नि, एउटा छोरो हो नि त। फेरि यस्तो छ नि त, यो त पहिलेको त्रिभुवनभन्दा पनि पहिलो राजा हो इतिहास त। त्रिभुवनले पछि छोरालाई
त्रिभुवन राजा हुँदैखेरि त्यो इन्डिया भारत गएको बेलामा यहाँ यिनलाई पकडेर राजा बनाइदिइहाले, श्रीपेज लगाइदिइहाले राणाले
राणाले चाहिँ तुरुन्त चाहिँ बसाइदिइहाले। जम्मै राजा नभएको बेला पारेर पऱ्यो, अब छैन भने त राख्नु पऱ्यो, इतिहासै अरू नै हो भनेर राखे नि।
पारेर।
2.5 वर्ष हुँदा राखेको छ नि त।
त्यही त, त्यतिखेर राणाहरूले नि अब गयो गयो ल हामी नि हौँ सर्वेसर्वा भनेनन्, उनीहरूले राखे क्या श्रीपेजको एउटा मान सम्मान अस्तित्व जो यही सानो फुच्चेलाई भए पनि भनेर राखे क्या।
भनेनन्, अस्तित्व राखिदियो नि। सन्तान उयो नि।
अहिलेकाले चाहिँ हामी नै सबै हौँ भन्छन्।
अहिले मुन्टी आएर फ्याँक्छ, कतातिर चढिहाल्थ्यो नि। अनि उसले त्रिभुवनले भारत भ्रमणबाट आइकन अनिखेरि चाहिँ दाजु त्यति बेला दार्जिलिङ पढ्दै गरेकोलाई पनि ल्याएर अनिखेरि त्यहाँ लिएर आए। आएर अनिखेरि चाहिँ अब कुन हिसाबले झिके, अब त्यो चाहिँ चढिया भनेर होइन, वैधानिक हिसाबले चाहिँ उनीहरूले कानुन लगाएर झिकिहाल्छ।
ले देखिन्छ भने त देखिँदैन।
नातिलाई हटाएर उनीहरूले केही वक्तव्य दियो होला, मेरो नातिको चाहिँ अस्तित्व सम्हाल्दै, मेरो अस्तित्व चाहिँ सम्हाल्दै भन्यो होला त्रिभुवनले। के लेखेको छ त्यहाँ लेखेको छ होला। त्रिभुवनको शालिगहरू भेटिन्छ। महेन्द्रको चन्द्रगढीमा थियो, चोरिहाले दिइहाले, मुन्टो टुँडाएर राखिछोडेको। दूरदर्शी राजा महेन्द्र। यो त जसले जे माग्यो त्यही दिने बरु आफ्नो आफ्नो कला पनि
धेरै कुरा देख्न सक्ने महेन्द्र त विकास क्षेत्र, अञ्चल, जिल्ला छुट्याएर अनि ठाउँ ठाउँमा औद्योगिक क्षेत्र छुट्याएर उद्योग धन्दा खोलेर होइन, टाढा टाढा भएका नेपालीहरूलाई ल्याएर सिमाना सिमानामा राखेर बस्ती होइन, यस्ता बस्तीहरू पुनर्वास गरेर सिमाना सुरक्षा गरेको हो नि त त्यो।
हो त, त्यो विदेशमा दुःख पाएका मान्छेहरूले त सिमानाको सुरक्षा गर्छन्।
सिमाना उताबाट दिमाग खराब गर्छ, अर्को ठाउँमा जग्गा भएकोलाई सट्टापट्टा बरु त्यहाँ धेरै दिएर भए पनि सिमाना सिमानामा राखेर उनले कहिल्यै विदेशीले भारतले त्यसरी पेल्नै पाउँदैन थियो। सिमानाभरि राखिदिएपछि त सकिगयो, आफ्नो जग्गा त कसैले दिँदै दिँदैन नि।
सकी सिमानामा उताबाट आउनेहरूलाई त यी बाहिरबाट दुःख पाएर आएका नेपालीले त दिन्छन् थिएन, त्यसो गरेर राखेको थियो। अब इतिहास भनेको हाम्रा छोरा नातिका पाला त्यो कुरा पनि नबुझ्ने। के हात गोडा केही भएको छ?
यसो परेको छ। अब माग्दा छिटो हुन्छ, काम धेरै गर्नु परेन,
तर दुःख गर्नु पऱ्यो।
दिनभरिमा एउटा एउटा रकम जम्मा हुन्छ। काम गर्दा गाली खानु पर्यो, के के गर्नु पर्यो।
त्यो काम गरे सक्नेछ मान्छे,
अब हात नै फैलाइसक्यो आएर हजुर नै भनिसक्यो, खाना छैन लाउन छैन भनेर उसले भनि नै सक्यो।
देखिसक्यो।
त्यो माथि बस्ने को रहेछ हौ?
यो नारायण गोपालको घर नजिक हो यो, अनि यसलाई नारायण गोपाल चोक पनि भन्छ।
ए
ठ्याक्कै चोकबाट हामी कट्यौँ। नारायण गोपाल चोक अनि चक्रपथ अनि महाराजगञ्ज, तिनवटा नाम छ यसको।
ए
खासा महाराजगञ्ज हो,
कतापट्टि चाहिँ कि जब एकैताली बोल्दै जाँदा त्यो तिनटै नाउँ लाग्यो।
महाराजगञ्ज भन्ने ठाउँ हो पहिल्यैदेखि, धेरै पहिलादेखि। अनि अब पछि यो रिङ रोड बनियो। रिङ रोड भनेको चक्रपथ भनेको रिङ रोड हो नि त। अनि उता परबाट निस्किने, यो रिङ रोडमा निस्किने, चक्रपथ निस्किने भन्यो नि त, त्यहाँ निस्किने त्यहाँ निस्किने भन्दा भन्दै त्यसैको नाम भयो क्या चक्रपथ।
ए
अनि फेरि नारायण गोपाल यहाँ जन्मे, यहीँ हुर्के, मरे, यहाँ नजिकै घर छ तिनको।
ए
तिनको नाममा एउटा त्यहाँ शालिग राखियो। अब त्यो नारायण गोपाल चोक भन्न थाल्यो फेरि मान्छेले।
ए त्यो त चोक त प्रमाणित भयो नि त।
अनि अब त्यो चोक देवकोटा हुनुभन्दा पहिला पनि थियो त त्यो देवकोटा चोकको ठाउँ त। त्यहाँ
तर त्यो कहाँ देवकोटा भनेर पोकापाडा भन्यो।
पहिला पोकापाडा हो नि त, पोका पनि त पोका बाँधेको बेला भन्दा होला पहिला पुष्प बाँड्थ्यो नि त्यहाँ।
होइन, त्यो पोकापाडा अर्कै हो नि हौ।
ए
राजवंशीको भाषाबाट राँगाको कानमा पोका परेको ठाउँ हो किरा, किरा राँगाको कानमा किरा पारेको ठाउँ।
ए
त्यहाँ गोठा छ पर, कहाँबाट गोठ राखेका विस्या राँगाको कानबाट चाहिँ किरा परेछ भाले अनि पोका पारा।
यो शङ्ख पार्क, यो घुम्ने फिर्ने ठाउँ छ यहाँ। अब यता नजाउँ, अब घरमै गएर आराम गरौँ एकछिन।
हुन्छ, अझ नुहाएको पनि छैन, निकै दिन भइसक्यो, नुहाउनु पाएको।
धुमबराही भन्ने ठाउँ आइपुग्यो अब।
धुम्बराई यो चाहिँ
धुमबराही, धुमबराही भन्ने मन्दिर छ त्यहाँ।
ए
धुम्र बराही भन्ने, धुम्र बराही। यहाँ दबाईबाट हामी उकालो लाग्यौँ घरतिर। अब एकछिन आराम गरेर कोही चिया पानी खाएर अनि मेरो काममा जुट्छु म
घरमै।
घरमै। ल्यापटप खोलेर आज राशिफल रेकर्ड गर्नु छ। भोलि हामी एक ठाउँ जान्छौँ,
कहाँ
चन्द्रागिरी केबल कार चढ्नलाई। केबल कार पनि चढ्नु भएको छैन होइन?
छैन,
हो, भोलि केबल कार चढ्छौँ। बिहानै जानुपर्छ।
त्यो चन्द्रगिरी भनेको राजाको दरबार।
होइन, पृथ्वीनारायण शाहले त्यहाँ हिँड्दै जाँदाखेरि अनि यहाँ काठमाडौँ देखेर ओहो यस्तो राम्रो ठाउँ रहेछ त्यहाँ, के के हो भनेर सोद्धाखेरि त्यो आउने मान्छे चिनाइदिएछ, यो काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा देश थियो नि त्यतिखेर त। अनि त्यो तिनवटा देश हो, ओहो यसको राजा हुन पाए त भनेर उनलाई मनमा जागेछ त्यतिखेर। अनि पछि लडेर दुई पटक लडेर जितेको हो नि त काठमाडौँ त। उता गोर्खाका राजा, उता मकवानपुर ससुराली पुगेर फर्किँदा अथवा ससुराली जाँदा देखेछन् त्यहाँ।
मकवान यहाँबाट कता पर्छ?
गोर्खा उत्तरपट्टि पर्छ, मकवानपुर पश्चिम दक्षिण पर्छ।
ए
अनि बाटो त्यो पऱ्यो गोर्खाबाट त्यहाँ जाँदा। अनि यसो लोभी अग्लो ठाउँबाट हेर्दाखेरि सम्म ठाउँ होइन, तिनवटा देश छन्, काठमाडौँ, ललितपुर, भक्तपुर। त्यतिखेर पाटन भन्थे, भातगाउँ भन्थे, अनि काठमाडौँलाई काठमाडौँ भन्थ्यो। काठमाडौँको पनि अर्को के नाम छ क्या हजुर?
नेपालमा त्यो हो, नेपालमा त्यो हो, पहिलेको नेपाल भन्थ्यो नि त, नेपाल भन्दैन थियो, नेपाल।
नेपाल। यही तिनवटा जिल्लालाई, तिनवटा देशलाई नेपाल
जिल्ला त पछि राजा पृथ्वीनारायणले आफ्नो राज्य एकीकरण गरिसकेपछि मात्रै भए।
जिल्ला। हिजो अस्ति जिल्ला जिल्ला नाम राख्न थाले। पहिला चाहिँ पाटन थियो, ललितपुर पाटन।
अब त्यहाँको राजा अर्कै थियो, त्यसले त्यहाँ उताको राजा अर्कै थियो, त्यो एउटा देश हो। त्यस्तै गरेर बसेका थिए राजाहरू, त्यसो गरेर बसे। अब पछि चाहिँ एकीकृत गरिसकेर हारेर उनीहरूले हार खाए, अब केही लागेन, छोड्नु पऱ्यो। अनि मात्रै जिल्ला बाँडिए, जिल्लामा परिणत भयो। नभए त उनीहरूको शब्द त आफ्नै राज्य आफ्नै देश मात्रै भयो नि त, देशै उनीहरूको छुट्टै जस्तो चलाइएको थियो। जस्तो भारत र नेपाल भने जस्तै त्यहाँको आफ्नो आफ्नो चाहिँ स्वतन्त्रता थियो र छ भनौँ न। अब त्यो त अब त्यो जुगा थिएन, इतिहासले त्यसै भन्छ।
धुमबराईबाट भित्र हेरेर अनि यो कुमारी स्थान मन्दिरबाट ओह्रालो गएर अब हामी यहाँ मितेरी पुल भन्ने आइपुग्यौँ, धोबी खोलाको मितेरी पुल। यहाँबाट भित्र लागेपछि आकाशे धारा, आकाशे धाराबाट उकालो घर जाने बाटो।
जान्नेले झुला झुला छिराएर ल्यायो, नजान्नेले यही झुला छिरायो। एक दिन हिँड्या बाटा चाहिँ अस्तिको बाटो त होइन, यो मान्छे कस्तो छ है, अलिक विचार गर्नुपर्छ है। कता भन्ने दिन आइहाल्छ। देखा चाहिँ सिलगढीतिर मान्छेलाई दोष दिएकै त्यही रहेछ। त्योभित्र पैसा कमाउनलाई कता कता बजाउँदो रहेछन् जुलाजुली। आज त कत्रो चोट पऱ्यो हौ। म त त्यहाँ पो तपाईँको भतिजो यसरी लिएर हिँड्छ, मेरो भतिजो त को होस् भन्छ, लिनुहोस्। उसलाई जतै जतै पो हान्ने ठाउँ पऱ्यो त हौ। बिचरा हामीसँग गएर बसेर सरसल्लाह गरेर बिचरा ठ्याक्कै 2 कट्ठा जग्गा दान दिएको छ। हामीलाई पहिले मेरो इमान्दारी देखेको भरमा दिएको जग्गा आज गएर सहकारीले पनि 1 कट्ठा पायो, अर्को कट्ठा ठिकै छ। त्यसमा धेरै अब दिनुपर्छ यहाँ चाहिँ नि भन्नु दिएँ। तपाईँ त्यसो भन्नुहुन्छ भने दाइ यो दिउँ म, इच्छा हुँदा दिने त हो। भने मैले पनि मेरो बाबुको नाउँमा एउटा पटपट्टि कुनामा चाहिँ मूर्ति राख्नुपर्छ है भने हुन्छ भन्यौँ, अलिकति अब राखिरहेछौँ। अब मेरो चाहिँ अहिले गर्नुपर्ने काम चाहिँ झ्यालढोका अलि लिस्नु, पैसा बजेट आइसकेको छ, मेरो साथीहरू कराइरहेछन्। अर्थोक त बनाइसक्यो। अब त्यहाँ उँभो भनेको फेरि साल साल हामी त्यो समितिबाट हामी निक्लिन्छौँ। अब बुढो पनि भयो, अब सकिँदैन, बाटो दिउँ, अब सबै बनाइदिउँ, अब निक्ल्यौँ, अब केही लाग्दैन हाम्रो, अब भन्दैछौँ। अब साथीहरूको धिरी त्यस्तै छ, अरू आयो भने कसरी लान्छन् उनीहरू जान्दछन्। एकतालि त्यस्तो दिएको सत्यानाश, त्यहाँबाट जिरो बनाइदिए, भएको पुँजी फेरि जिरोबाट सुरुवात गरिदिए। गर्दैछ पछाडि के हो पछाडि मान्छे कति चाहिँ यहाँ जग्गा फाल्टु जग्गा फाल्टु कसले कहाँ किनेर कता गएको छ, त्यो खाली किन राख्ने भन्दै खतरा खुत्रो खतरा खुत्रो गयो। यो पत्रमा बाटो बनाएकै हुन हौ, विवेकै पत्रमा बाटो सानो बाटो छ, यहाँ ट्र्याक्क गाडी यतै राखेर भइदियो। अब।
अरे केटाकेटीले कतै ल्याउँ भन्न सक्छन्।